सबैजनालाई नमस्कार। यो जिल्ला प्रहरी कार्यालय रूपन्देहीको दृश्य हो र यहाँ भारतबाट चाहिँ 450 भन्दा बढी नेपालीहरूलाई उद्धार गरेर यो जिल्ला प्रहरी कार्यालय रूपन्देहीको प्राङ्गणमा ल्याइएको छ र भारतीय नम्बर प्लेटको बसहरूमा उनीहरूलाई चाहिँ ल्याइएको हो। तपाईँ देख्न सक्नुहुन्छ सुरक्षाकर्मीको पनि यहाँ बाक्लो उपस्थिति छ। जिल्ला बाहिर जिल्लाभित्रका अन्य प्रहरी युनिटबाट यहाँ खटिएका छन् भने ठूलो सङ्ख्यामा चाहिँ यहाँ नेपालीहरूलाई उद्धार गरेर ल्याइएको छ र त्यो बन्धक बनाउने चाहिँ नेपालीहरू नै हुन् भनेर भनिएको छ। तथापि यसबारे प्रहरीले पनि केही जानकारी पक्कै दिनेछ र यसरी उद्धार गरेर ल्याएका नेपालीहरूमा धेरैजसो नेपालीहरू चाहिँ सुदूरपश्चिम प्रदेशका छन् भनेर पनि प्रहरीले बताएको छ र यो ठूलो अपरेसन प्रहरीले सफल गरेको छ। आज बेलैया नाका हुँदै उनीहरूलाई चाहिँ यहाँ ल्याइएको हो। नेपाली दूतावास, त्यसैगरी भारतीय सुरक्षाकर्मी र नेपालका सुरक्षाकर्मीहरूको समन्वयमा यो सम्भव भएको हो। 453 जना भनेर भनिएको छ। यहाँ महिलाहरू, पुरुषहरू, युवाहरू पनि छन् र जानकारी भएअनुसार चाहिँ भारतीय दूतावास जहाँ नेपाली दूतावास छ भारतमा, त्यहाँका एसपीको चापी खोज्ने, मोबाइल खोज्ने कार्य पनि उक्त गृहले गरेको भनेर अहिले यहाँ भएकाहरूसँग पनि त्यो चापी मोबाइलहरूको खोजी कार्य भएको छ र त्यो गृह नेपालकै भएकाले सम्भावित जोखिमलाई ध्यानमा राख्दै जिल्ला भित्रकै अन्य प्रहरी युनिटहरूलाई पनि यहाँ ल्याएको छ र अब सर्च गरिसकेपछि उनीहरूलाई के गर्ने कसो गर्ने भन्ने बारे प्रहरीले पक्कै पनि जानकारी दिनेछ। यो जिल्ला प्रहरी कार्यालय रूपन्देहीको दृश्य हो। प्रहरीको एउटा ठूलो अपरेसन सफल भएको भनेर भन्न सकिन्छ र त्यो गिरोहले चाहिँ एकजनाबाट पैसा असुल्ने र त्यो पैसा असुलिसकेपछि फेरि एउटा गिरोहले एउटा व्यक्तिले चारजनालाई चाहिँ त्यहाँ बोलाउने, फेरि त्यो चारजनाले फेरि चारजनाले बोलाउने, यस्तो च्यानल खडा गरेर चाहिँ उनीहरूले चाहिँ त्यो बन्द गराउने, बाहिर चाहिँ जानै नदिने, तालिम छ भन्ने त्यस्तो गर्ने गरेको पनि भनेर उनीहरूले बताइरहेका छन्। यसबारेमा विस्तृत प्रहरीले अहिले बताउने नै छ, किनभने यहाँ भर्खर मात्र यहाँ जिल्ला प्रहरी कार्यालय यो उसमा ल्याइएको छ। अब यहाँ ठुलो सङ्ख्यामा भएका कारणले पनि कसरी के गर्ने भन्नेमा प्रहरीले बल्ल मात्र यहाँ प्रयास गरेको छ र उनीहरूले फोटो भिडियोहरू केही नगर्नका लागि आग्रह पनि गरेका छन्। सुरक्षाकर्मी निकै बाक्लो उपस्थिति छ, तपाईँ देख्न सक्नुहुन्छ। यो यहाँ छ, यहाँ दुईटा गाडी छ, यहाँ एउटा गाडी, तिनवटा गाडी, त्यसै गरी 3 4 5 6 त आठवटा गाडी रहेछन् कि जस्तोलाई देखिन्छ। यहाँ आठवटा गाडीबाट उनीहरूलाई चाहिँ यहाँ ल्याइएको हो। आठवटा गाडीमा चाहिँ ल्याइएको रहेछ उनीहरूलाई चाहिँ जिल्ला प्रहरी कार्यालय परिसरमा उनीहरूलाई राखिएको छ। अझै यद्यपि उनीहरूलाई अझ गरिएको छैन। अब के गर्ने कसो गर्ने प्रहरीले सोचबुझ गर्दैछ। सबै आठवटै गाडी चाहिँ भारतीय गाडीहरू नै हुन्। उनीहरूलाई चाहिँ नेपाल प्रहरी र भारतीय प्रहरीको समन्वयमा यहाँ ल्याइएको हो। दर्शकहरू, यति ठुलो सङ्ख्यामा प्रहरीले, नेपाल प्रहरीले चाहिँ यो ठुलो सङ्ख्यामा ल्याएको यो निकै ठुलो उपलब्धि पनि मान्न सकिन्छ। सुदूरपश्चिम प्रदेशका अझ बढी छन् यो उद्धार गर्नेमा भनेर पनि भनिएको छ। देख्न सक्नुहुन्छ यता यो लाभा लक्ष्य। हामी यस बारेको विस्तृत उस गर्नका लागि पनि हामी गर्दैछौँ।
प्रहरीले पनि के बताउनुहुन्छ? के भयो?
त्यसैले हो कि अघि मलाई जसले हानेन त्यसले त्यही तपाईँलाई भनिरहेको थियो नि।
हो न।